Hi guys, namaste, welcome back to my YouTube channel. Guys, अहिले चाहिँ बिहानको 6 बज्यो, 6:30 नै भनौँ न। ठिकै मेरो आँखा चाहिँ यो भ्यूमा गयो कि घर आएको छु यता झापा, हिजै आएको। हाँस्दै आउँदैछ। के हो क्या बिहान बिहानै चकचक। औ जुम्री ग्याङ, औ जुम्री ग्याङहरू।
तपाईँ
मेरो सानोमा, मेरो यत्रो हुँदाखेरि स्कुल जाँदाखेरि 11-12 वटा जुम्रा मारिदिनुहुन्थ्यो मम्मीले।
नो तपाईँ चढ्ने बित्तिकै भिडियो।
यस, हेलो, तिमी चाहिँ कता हो? ल हेर न, कता गएको? यो चाहिँ मेरो गाउँ। भाइ आऊ, डरायो।
डर लागेछ। उठेर उठेर ठुलो।
आयो काली, के हो त्यो? फुल हो? के हो? फुल हो? हिजो नआएको को आउँछ हौ?
हिजो के भयो त?
फेरि नुहाउनुपर्छ?
दसैँ
अह, यो चाहिँ मेरो दाजु हो।
मामा
यहाँ आइ भन्न मेरो युट्युबमा।
हाई
यस्तो गर्नुहुन्न नि त हौ।
गन्दै गर्नु थिएन नि।
अन्त नि फुल चोर हौ। ल म हातमा हान्छु है। रिसाउँछ हेर्नु गाइस, कति छिटो रिसाउँछ। न न न न, ओइ रिसाइसक्यो है मेरो भरे।
मेरो पिपी भन्दै मेरो पिपीलाई
हान म, हान म।
पुरो थियो, उसको आमाले धेरै मिल्काइदिएछ।
यो फुलकाले
अहिले म बाह्र छाडा ल म बाह्र छाडालाई गाइस म कुर्सीलाई
अनि त्यो खाएर नानाकोमा जाने जाऊ है।
अहिले एकछिन भरे जाने
भरे निनीले त्यसो गर्नु हुँदैन त।
भरे
छोडिदिनु आमा।
ले ला नानाको चप्पल, नानाको चप्पल,
लु रिसाइसक्यो। लु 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 लु।
नानाको चप्पल।
अँ यो त साह्रै पो छुच्चो छ त। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। लु बाह्र छाडा। कस्तो राम्रो फुल बिहान बिहानै, कस्तो मिठो बास्ना। मैले चाहिँ एभ्री इयर दसैँमा चाहिँ भ्लग बनाउने गरेको छु। अरू बेला नबनाए पनि दसैँमा चाहिँ म बनाउँछु कि जहिले पनि। अनि मेरो भ्लग चाहिँ स्टार्ट भइसकेको छ। बाई बाई गर, बाई बाई गर। चप्पल छैन, कस्तो रमाइलो जिन्दगी हो र नि यो है। उसलाई केही टेन्सन पनि छैन, हेर न। पर हेर्दैछ। अब यो डरायो है, डरले यस्तो यसरी हिँडेको डरले। भाइ ओहो, यो मखमली फुल त सेतो पनि पो हुँदो रहेछ, मैले जिन्दगीमा कहिले थाहा थिएन। यो चिउरी फुल पनि कत्रो हौ, एउटा रोज जत्रो छ त। अनि चिउरी फुल म चाहिँ केटाकेटी हुँदाखेरि साह्रो खेल्थेँ हौ यो चिउरीहरूसँग। यसको दाना हुन्छ नि, दाना दाना पटपट पड्काएर नाकमा फुली। साग पनि छ, ल जाऊँ न त। कति धेरै साइक्यो। अँ म त होला। ए म जत्रो मेवाको बोटमा हेर्नु न मेवा। दसैँ आयो। यहाँनिर म तपाईँलाई मेरो तेतेउको बारी देखाउँछु। हिजो 7 बजीसम्म रातिसम्म रोप्दै हुनुहुन्थ्यो। आहा कति मजाले परसम्म। यसलाई छोप्ने हो भाउजू पानी पर्दाखेरि
एक लाख बेचिसक्यो यो भएको
हो र? बेचिसकेर गर्नुभएको है। ए यहाँ चाहिँ के रोप्नु भएको छ र?
होला नि खोर्सानी के होला।
यहाँ पनि बेचिसक्यो। आहा, आज त कस्तो मजाले पाहाड पनि टल्केको र देखेको।
ब्यागभित्र तेरो ब्यागको 7 बजीमा जाँदैछ हेर नि उस गर्ने।
हाम्रो तल घर।
फेरि गिटी नभएकोमा त छिटो कुद्दो रहेछ नि। यो कुन जाल पाउँदो रहेछ।
के हो यो?
ल खालको हुन्छ नि त्यस्तो खालको।
लाफा हो र यो? खोल्नु त यो के छ यहाँ? त्यही हो।
तिलको यत्रो हो।
हो नि, कालो तिल पो रहेछ त। हो तिलै हो क्या। उखु रुद्राक्ष हेर्नु न, रुद्राक्ष के भन्छ हो नि होइन?
मेवा हेर न लाम्चो खालको मेवा हेर
रुद्राक्ष हेर्नु न फले।
वर्षा यो एक खालको मेवा नि त्यो एक खालको मेवा।
मम्मी
छेपा र
ए
कस्तो साह्रो तर्सिन हौ यसले त मलाई त।
उयो हेर न मेवा।
आमा जी डल्लो डल्लो मेवा, अनि यो चाहिँ सर्लक्क लामो मेवा।
चप्पल पनि लाउनुपर्छ, आँखा लाग्छ। यस्तो मेवा देखाउँदाखेरि त मैले त पहिलोचोटि देखेको। हेर्न न, यो के खाले मेवा हो? यो थाइल्यान्डको मेवा त होइन? यो मेवाले त मलाई त छक्कै पार्यो। म त फर्स्ट टाइम देखेको यस्तो मेवा। कहाँको मेवा यो? थाइल्यान्डको मेवा? थाइल्यान्डबाट मगाएको।
ठिकै के
के हुन्छ एक मुखे? उडेर जान्छ अरे त्यो एक मुखे त।
हो र?
अँ यहाँ लिची एक मुखे त उडेर जान्छ अरे, पाँच मुखे हो। नर्मली पनि पाँच मुखे भइरहेको छ। मेरो घर जान हौ छिटो आइज अहिले टिका लाउनु। मेरो हाम्रो मूल घर अहिले चाहिँ भत्केर यस्तो भएको छ। पहिले पनि मैले भिडियो बनाएको थिएँ नि। यहाँदेखि यस्तो राम्रो नजारा छ, दसैँमा भिडियो बनाउने स्पोट। यहाँ हाम्रो चाहिँ त्यतै बस्नुहुन्छ। कस्तो देखिँदो रहेछ हौ टाढेर आउँदा त। त्यतै
ए
नमस्ते। ला चप्पल लाएर खोइ त्यतै आउनुहुन्छ अहिले?
ए
हाँस्नु त हाँस्नु। खोइ त्यतै
कोही उता उतै बाहिर लाउनु पऱ्यो, कोही
हाम्रो तिनचुले। यहाँ पूजाको सामान तयारी हुँदैछ। कुखुरा काटेको? कुखुरा बाहिर ए काटिसक्नु भएछ? ए यसलाई चाहिँ अब सुली ला बिचरा।
यहाँ लाउनुपर्छ ऊ के
तिमी
बोजू पो त तिमीले त एमी
त पिपी पो भन्नुपर्छ। ए उता त्यतै
रिसायो फेरि। हाम्रो सानोमा खाने लिचीको अहिले पनि खान्छौँ, तर यो सानोको धेरै मेमोरी छ यो रुखमा चाहिँ। ओ खोइ देखा त भाइ कट्टी, यसले नै काट्ने हो। आम्मो खतरा छ त नि हौ। त्यति बेला पूजा गर्दै हुनुहुन्छ चमेरा। यो त उचाल्नु पनि नसकेको क्या।
मम्मी भाइको जुत्ता लगाइदिनु भयो।
अमिलो त अङ्गुर जस्तो छ त नि हौ, लटरम्म पाकेको।
भएन।
अमिलो त्यो त मम्मीले खाएको हेर न यसले।
त्यो भित्रको अमिलो।
मुख बिगार्दै खाँदैछ।
यो कसले किनिदिनु भएको यो? निनीले हौ। यो कसले किनिदिनु भएको यो?
कसले किनिदिन्छ यति लामो जुत्ता? कसले किनिदिनु भयो यो? ए नछुनु, निनीले किनिदिनु भएको होइन? निनीले?
निनी भनिदेऊ त, भनिदेऊ न।
अरू बेला चाहिँ जहिले पनि हामीहरू चाहिँ रसमा हुन्थ्यौँ क्या, यस्तो छिटो गर्नुपर्ने, सुइँ आयो अनि टिका लगायो फेरि सुइँ गयो, एकदमै छिटो गर्नुपर्ने जहिले जहिले। अनि योपालि चाहिँ एक दिन अगाडि नै आएर रमाइलो भइरहेछ। हाम्रो पिपी र चुचुको कपुर त्यहाँ छ। अँ मन्त्रीको बोजूको हो यहाँ, पहिलेदेखि नै कुकुको। यहाँ हामी धेरै खेल्न आउँथ्यौँ भाँडाकुटी।
त्यसभन्दा अगाडि खस्नु भएको हो
है, मलाई थाहा छैन, सँगसँगै हो अगाडि हो कि मलाई थाहा छैन, याद छैन। यसरी घाँस त काटिदिनु भएको रहेछ। ल पिपी चुचु हामी आयौँ है। कुन हो हाम्रो पिपी र चुचु चाहिँ कुन कुन हो?
पिपीको पत्रको
पहिले थियो
थियो, अनि त्यसमै जोडेर बनाइदिनु भएको अर्को थियो त,
उयो चाहिन्छ कि
काट्नै पर्ने रहेछ हौ। छोड्यो हात उयो हुन्छ अहिले, दह्रो खालको झार रहेछ।
नहुने रहेछ, हातले उखालेर नहुने रहेछ नि त। झारहरू उखाल्नु पर्यो भनेको नहुने रहेछ, त्यो झार अलिक उयो रहेछ, दह्रो खाले कहीँ कच्याले नै काट्नु भने गयौँ। फेरि छिटै आउँछु अब। जाउँ ल। ओ पर छ हाम्रो घर। यहाँ हाम्रो छिमेकी कुकुको भाले काट्ने अब। ल सफा बनाउनुपर्छ कि अलिकति मात्रै धुने?
यसको सिप धुनुपर्छ।
त्यो लुगामा लाग्छ है, लाग्छ है। भयो।
मर जो बानी त मलाई बाबु चार खुवाउँदै थिएन
त्यो तिमीले म चाहिँ त्यहाँ नहेर्नु पऱ्यो, म चाहिँ काटमार गरेको चाहिँ हेर्नै सक्दिनँ। भाउ जानुभयो, काटमार गरेको नहेर्नु पऱ्यो, यता बस्छु।
हेर त, हेर नि तिनवटा आँखा छ।
वा हो रहेछ हौ।
तेरोभन्दा ठुल्ठुलो आँखा छ हेर।
आइफोन ल्याइदिनुहोस् मलाई,
ज्वाइँले ल्याइदिइहाल्छ नि।
आइफोन ल्याइदिनुहोस् दाइ विदेशबाट।
मलाई कसले दिन्छ?
यो विदेशबाट भर्खर आएको, केही ल्याइदिएन हौ मलाई।
मैसँग छैन।
पर्छ।
प्रसाद।
सिजन पनि पर्छ।
अनि हामी त सेतो पो लगाउँछौँ होइन र?
होइन, यो त उता गरेको नि त।
हो, यहाँ दे त चिउरा प्रसाद।
दाजुलाई त लगाइदिनुहुन्छ होला है मैले।
अहिले म लागिदिन्छु न।
त्यत्रो के लाग्यो तैँले?
मेरो यहाँ मूल घर चाहिँ यहाँ, अनि त्यतैहरूको घर चाहिँ ऊ यहाँ पर छ। नाच्दै आउँदैछ है। त्यतै
नाच्नु अरे, नाच्नु अरे ऊ।
भागिहाल्छ हौ क्यामेरा देखेर। अब हामी जान आँटेको चटपटे खान। चढ्नु। सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। घामले डर्छ भनेर सेफ्टी फर्स्ट। तपाईँ चाहिँ हरियाली हुन्छ है। आमा क्या बाइक कुदाइदिनु भएको त सोल्टिनीले। ठ्याक्क भेट भएछ, नानालाई उताबाट बोलाएको थियौँ। भाइ बिस्तारै जाए, आइज ल, छिटो आइज। हेलो। खासमा चाहिँ टिका लगाएको पैसाले चटपटे खान आउनु भनेको, साइतै आउँदै आएन, साइतै अनि म त होस् है भनेर आएको। यस्तो मिठो पाउँछ यहाँ चटपटे। ल ग्याङ आयो है मेरो भाइहरू। कहाँ? उता
भागेर
यहाँ आइज भाइ, यहाँ पवन खोइ बुढाले पाइछ।
तपाईँले साउन्ड के
लाग्नु त मलाई मात्रै पऱ्यो यो त।
कहाँबाट भएको?
अँ हो, 5 रुपियाँ कोटा।
यहाँ लाग्छ म त आइसक्यो।
लास्ट मिठो छ। चटपटे भाइ, चटपटे जग आम्माम कडा छ त हौ।
110बाट।
अनि हामी त खाने मान्छे पनि कडाइ छौँ नि त। उयो निम्ति आलु निम्ति नि। यो ठाउँको चाहिँ फुड भ्लगरहरू हुन्छ नि जुन टिकटकमा, उहाँहरूले पनि रिभ्यू गर्नुभएको छ अरे। कसले गर्नुभएको छ अरे?
यहाँ खुम्बाले हौ। मैले अलिक नुन लागेन हौ।
अलिक कम भयो नि।
दुई नुन हाल्नुहोस् ल।
ल
म त यहाँ
हेलो गाइस, अहिले चाहिँ हामी रेडी हुँदै गरेको अवस्था छ। Happy Dashain to everyone. नेपालमा रहनुहुने, नेपाल बाहिर रहनुहुने मेरो युट्युब फ्यामिली, दाजुभाइ दिदीबहिनी सबैमा चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। अघि भन्नु पऱ्यो भनेको, अघि विस गर्नु पऱ्यो भनेको चाहिँ अघि फ्रेस पनि भएको थिएन, अनि त्यही भएर फ्रेस भएर भन्नु पऱ्यो भनेर। अब यो सिन्दुर चाहिँ कहाँ लाउनु? यो बाङ्गो लाउँदा पनि हुन्छ होला है।
अहिले ढिलो फेरि कराउँछ फेरि।
भयो, अब जाने जाने हो।
त्यसको जुत्ता कति 8-9
रेडी, दसैँको लागि चाहिँ रेडी भइसकेको। अब खै मङ्गललाई देखाऊँ भन्यो भने सुतिसक्यो होइन, यस्तै हुन्छ लङ डिस्टेन्स त अब। सो गाइस कस्तो देख्यो मङ्गलले पनि यो भिडियोबाट हेर है, यहाँ भिडियोबाटै हेर अब तिमी कस्तो। हामी चाहिँ तल घर जान्छौँ टिका लगाउन। बाइला त
ए म त बिर्सेँ।
क्या टाइम अनुसार हो टिका लाउनु पर्ने।
10 पनि पाउँदैन।
दक्षिणा हो भने प्रसादहरू यस्तै
अब भाउजू हाम्रो हो, म उता ए भिडियो गर्नु लाउनुलाई।
पछि यसको देखाइदिनु, यसो गरेको
यसरी पनि
भयो।
ह्याप्पी दसैँ।
होइन, कसैलाई लगाइदिनु पर्ने, ठुलोदेखि लगाइदिनु पर्ने नि।
म ठुलो होइन, म ठुलो होइन।
ल
ल
आउँदै जाने झट्ट ल।
हुन्छ,
दाजु पनि माग गरेर हुन्छ त।
एकछिन बस्छु है यहाँ, उनीहरूको पालो पर्थ्यो। जमरा लगाइयो यो वर्षको पनि। अब यता पनि मम्मीले लाउँदैछ। हो दसैँ आयो।
बाहिर त दिँदै गर्दा पनि हुने औँसी।
अब तपाईँलाई चाहिँ मैले खुट्टा कसरी माथि ल्याइदिनु?
एउटा खुट्टा
नि लु आयो, पुछिदिन्छु म फोपो।
यो हो नि त।
निनी निनी
नानालाई यो
यो चाहिँ हाम्रो प्रसाद हो।
खै ल
गाइस आँखाकै देखेर छिटो आउन भाउजू, छिटो। फ्यामिली पिक्चर क्लिक गर्नै बाँकी छ। गाइस दसैँ त के साह्रो गर्मी हो र दसैँ त, उफ दसैँ त होइन, एकछिन फोटो खिच्नु गएको त्यतिखेर चाहिँ क्या घाममा यस्तो पोलेको। अनि मेरो भदै हेर्नु न, लाउने मेरो भदै यहाँ सुरु भइसक्यो।
टिका लाउनु त अप्ठ्यारो हुन्छ त मलाई त, त्यो पानी नभएर होला। ल खुसी लाग्यो ब्यागमा छिर् ल उसले पुछ्दैछ ल सके।
गाइस हजुरहरूको दसैँ चाहिँ कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तै हुँदैछ। चाहिँ हामी घर फर्किन लागेको। गाइस ढिलो सुतेर हेर्नु न, आँखाभरि डबल डार्क सर्कल आइरहेछ, आई मेकअपै पर्दैन। अनि यसमा प्लस मस्काराको पनि झरिरहेछ, त्यही भएर यस्तो भएको। अन्त नि अब हामी चाहिँ अटो पर्खिरहेको छौँ। दसैँले गर्दा चाहिँ बस भएकै छैन क्या। हामी चाहिँ दसैँ मनाएर ब्याक टु पथरी। कस्तो भइरहेछ?
ए सल्लाह गर्दै गर नि त, म 20-25 मिनट टाइम छ।
ए अँ
अनि ऊ छ।
बाबु
मम्मी दिएन न। Happy birthday, happy birthday, प्लास्टिकमा।
आमा आयो।
ह्याप्पी बर्थडेमा दिनु।
मलाई त
लगाइसकेको उसलाई।
हेलो गाइस, हाम्रो दसैँ चाहिँ यस्तो भइरहेछ है। आउनु न तपाईँ पनि हाम्रो दसैँ देखाउँ न। हामी चाहिँ बिहानदेखि नयाँ लुगा लगाएर
हाल्छ अनुहार हेर न, अनुहार चाहिँ पसिना भएर टल्किरहेको छ।